हेलो नमस्कार, कल्पना क्रिस्टी अनुष्का युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म अमलाको अचार बनाउँदैछु। क्रिस्टीले बजारबाट 2 किलो अमला किनेर ल्याइछिन् अनि मलाई चाहिँ अब अचार बनाउन मन लाग्यो, मैले अचार बनाउन लागेको छु। पहिला सुरुमा चाहिँ मैले उसिने, अब उसिनेर यसलाई चाहिँ मैले फुटाइरहेको छु। फुटाएर अब यसलाई मजाले सुकाउने हो, 2-3 घाम भरिसके 3-4 घाममै सुकाउँदाखेरि राम्रो हुन्छ। जहिले पनि यो अमलाको अचार बनाउँदाखेरि प्रायः जसो हजुरहरूले पनि याद गर्नुभएको होला, ढुसी परेको हुन्छ। अनि मैले मजासँगले सुकाएर खङ्ग्रङ्ग पारेपछि यसको पानी सबै सुकिसकेपछि सायद अब ढुसी पर्दैन भनेर मैले मजाले सुकाएँ। अब मैले चाहिँ बाटामा हालेको छु। यो सेतो सेतो देखेको नुन छर्केको है, यो अगाडि नै नुन चाहिँ छर्किहालेको। अब मैले अचार बनाउन लागेको छु। अब यसमा चाहिँ पहिला सुरुमै हामीले चाहिँ मसलाहरू सबै बनाएर राखेको छ। मसलाहरूमा चाहिँ अब जिरा, धनियाँ, मुङ्ग्रेलु, मेथी अनि तोरी सबैको चाहिँ यो सबैलाई भुटेर अनि मिक्स गरेर हामीले चाहिँ राखेका हुन्छौँ। प्रायः जसो अचार बनाइरहन्छ नि त। अब नुन, खोर्सानी, बेसार त छँदैछ। मेरो नातिनी पनि मलाई सघाइरहेकी छन् सँगसँगै, जे गरौँ उनलाई पनि त्यही गर्नुपर्छ सँगसँगै। अनि अब छेउमा राखेर दिएन भने गाह्रो, अब यहाँ खोर्सानी पर्ला कि भन्ने डर र उता सतर्कता अपनाउँदै बनाइरहेको छौँ। अब सबै मैले मसला मोलेर बट्टामा राखेँ। बट्टा सानो हुन्छ कि जस्तो लागेको थियो, अनि खाँदी खाँदी हाल्यौँ। बट्टा मजाले भरियो। राति चाहिँ बेलुका राति चाहिँ कालो देखेको थियो, अहिले भोलिपल्ट बिहान यो राम्रो रातो देखेको छ, एकदमै खाउँ खाउँ लाग्ने भएको छ, मगमग बास्ना पनि आइरहेको छ। अमलाको अचार अब स्वास्थ्यको लागि त धेरै फाइदा हुन्छ, हजुरहरूलाई थाहा भएकै कुरो हो। प्रत्येकको घरमा प्राय बन्छ नै, मलाई पनि असाध्यै मनपर्छ। ल त हजुरहरूले पनि बनाउनु होला अनि हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, thank you.